Hello guys, good morning. Welcome and welcome back again Reshma Rai YouTube channel from my garden भनौँ न होइन, गार्डन नै जस्तो भनौँ न। अब यहाँ बगैँचा त छैन, बगैँचा चाहिँ छ तर यी यस्तो मकैको बगैँचा छ, झारपातको बगैँचा छ, यसैले मैले बगैँचा भनिदिएँ गाइज। के छ गाइज, तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ अनि म पनि आराम कुशलै छु भन्दै मेरो दिनको सुरुवाती गरिसकेँ। म चाहिँ यहाँनिर तपाईँहरूलाई जहिले पनि मलाई देखाइहाल्न मन लाग्छ क्या। अस्तितिर यहाँ लडेको मकैहरू, यतापट्टि लडेको यता, अनि नलडेको मकैहरू चाहिँ यस्तो दामी भइसक्यो कि यस्तो खाउँ खाउँ लागिसक्यो कि गाइज, खाउँ खाउँ लागिसक्यो। अब अलिकति अगुवा मकै चाहिँ हाम्रो सकिन लागिसक्यो अनि छिपी पनि सक्यो कि त्यो चाहिँ, त्यही भएर अब खाइन्छ हामीले यही मकै। म चाहिँ अनि गाइज मेरो तरकारी यी सब्जीको बोटहरू यी मकैभन्दा ठुल्ठुलो बोट भइसकेको छ, तर म चाहिँ टिप्दैछु। यस्तै भए पनि किन्नु नपरेपछि भइहाल्यो होइन, किन्नु पर्दैन, केमिकलयुक्त खानु पर्दैन, यो भनेको एकदम अर्ग्यानिक हो। त्यही भएर म चाहिँ यसलाई चाहिँ राखिरहेको छु। मैले तपाईँहरूलाई अस्ति पनि भनेँ, यहाँनिर पालुङ्गो यहाँनिर बेथु मिक्स गरेर पकाउने हो गाइज। यस्तै छ है हाम्रो त तरकारी सब्जी बारीहरू त गाइज। ल साथीहरू, आज म के कसो गर्छु तपाईँहरूले कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्टे ट्युन भन्दै यहाँनिर दुईजना व्यक्तिहरूले मलाई अट्याक गरिसकेका छन्। यिनीहरूले म अट्याक गर्नुपर्ने हुन्छ गाइज। एकजना चाहिँ भाग्न सफल हुनुभयो, एकजनालाई चाहिँ मैले यस्तो गरिदिएँ। कृपया नरिसाइदिनु होला, मलाई साह्रै पीडामा पारे यिनीहरूले भन्दै स्टे ट्युन है त गाइज। ल आज म के कसो गर्छु तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। गाइज सब्जी टिप्दा टिप्दै म यहाँ आइपुगिसकेँ मुलाको खानीमा। यो चाहिँ रहेको छ मुला हाम्रो आफै पलाएको। अस्तितिर यतातिर मुला थियो, मुला पलाएन, ए मुला चाहिँ फलेन, फुलेर चाहिँ बिउहरू यही झरेको थियो, अहिले चाहिँ पलाएछ कि उखाल्नै सकेन गाइज। ए सके सके ल, मुला त ठुलै पलाएको पो रहेछ, ठुलै फलेको रहेछ, यत्रो चाहिँ फलेछ है। यति भएपछि हामीलाई एक छाक चाहिँ भइगयो। राम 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 गाइज, गाजर त के हो यस्तो बल्ल बल्ल फलेछ। झ्याङ चाहिँ हेर्नु त फेरि मुलाभन्दा ठुलो फले जस्तो छ। गाजर चाहिँ छ यस्तो, के हो यो? अनि यहाँनिर खुर्सानी पनि खसेछ, धेरै पानी भएछ यसलाई गाइज। यस्तो पो भएछ हौ, किराले नै खानु थालेछ। के यो त होला कि भन्दा त झन् मर्ला कि जस्तो पो भयो त। ल गाइज, यो चाहिँ रहेको छ अर्ग्यानिक आफ्नै करेसा बारीको के भन्नु सब्जी। यहाँ रहेको छ साग, यहाँ रहेको छ मुला, गाजर एन्ड खुर्सानी। अनि यो गाजर देखेर चाहिँ तपाईँहरू अचम्मित नपर्नु होला, यो चाहिँ हाम्रो अर्ग्यानिक फलेको, त्यही भएर ठुलो फल्न सकेन। अनि यो खुर्सानी चाहिँ आफै झरेछ, त्यही भएर मैले टिपिदिएको। सायद यो भित्र किरा हुनसक्छ, किराले खाएको भएर झरेको होला, फेरि कोही बात छैन, यसले हामीले ह्याप्स गरिदिनेछौँ। गाइज म त आज अर्ग्यानिक चिज मात्रै देखाउने भयो त हौ। यो रहेको छ हाम्रो टमाटर। टमाटरहरू चाहिँ हाम्रो सबै खुइलिसक्यो, पानीको मात्रा धेरै भएर। अनि यहाँनिर नि फल्दैछ है, यहाँनिर हेर्नुहोस्। अस्ति मैले यहाँनिर सब मल लगाइदिएको फुल चाहिँ फुल्दैछ, यहाँनिर फुल्दैछ एउटा राम्रो, यहाँनिर फुल्दैछ। यिनीहरूको पातहरू सब झारिदिनु पर्नेछ। अनि यो चाहिँ मेरो आफ्नै सिपको गमला, यस्तो देखिँदैन रहेछ त, तर यस्तो रहेको छ, डल्लो डल्लो हुनु लागेको छ है गाइज। ल गाइज, देख्न सक्नुहुन्छ हाम्रो अर्ग्यानिक चिजहरू चाहिँ रेडी भइसकेको छ। यता खाँदैछ एउटा अर्ग्यानिक मान्छेको इनअर्ग्यानिक कपाल बोकेर रहेको छ यहाँ दही। यो चाहिँ इनअर्ग्यानिक हो। यो दही चाहिँ कस्तो भएको छ भने कचराक कचराक भएको छ, धेरै आइस हो कि ड्यामेज भएको दही भयो। यस्तै छ गाइज। रहेको छ यहाँ दाल। अनि अब हामी चाहिँ खानु थालेको ल गाइज, खाएको ल गाइज, खानुमै व्यस्त भइयो है त। बास्नै मिठो क्या यो खोर्सानीको। अड्किनु भयो। यसरी खाने कुरो क्या। जम खाने भन्छ।
Let start.
खान दिदी। पिरो भयो गाइज धेरै। चिसो दही खाइदिनु पर्यो। मर्गै कस्तो आइस भएको दही, आइस भएर जमेको दही। अर्ग्यानिक चिजहरूलाई किन चम्चाले खाएको, हातले खानु नि भन्नुहुन्छ होला गाइज। म हातले भन्दा चम्चाले खान अलिकति हाइजेनिक के भन्छ, अलिकति सफा जस्तो लाग्छ कि। हातले त कता कता केही काम गरिन्छ अनि फोहोर हुन्छ नि त, कति कीटाणुहरू खाइन्छ, खाइसकियो त। नखाने? मेरो भाइले पनि नखाने र मै खाइदिन्छु। गाइज म चाहिँ हतार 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 खाना खाएर पनि निस्किसकेँ, किनभने खाना बोकेर हिँडेको छु बुढोलाई। बुढो काममा गइसक्नु भएको छ अनि उहाँको लागि खाना लिएर जानुपर्ने छ। त्यही भएर म चाहिँ खाना बोकेर हिँडिसकेँ। अनि त्यसपछि मेरो भाइ पनि काममा हिँडेको आउँदैछ। I saw new looks, new looks, new looks, new looks. Someone हिँडिङ new looks. Where हिँडिङ? Where हिँडिङ you? Tell me. Where हिँडिङ you? Tell me न. Why you ठोसिङ ठेरी? ठोसिङ ठेरी then you करिङ चुपचाप, bowling not bowling. I am bowling, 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 always bowling. You not bowling. Guys म कहाँ गएर पनि आइसकेँ। यहाँ यी फेरि बारीभित्रै छिरिसकेँ पो त म त। यी मकै भाँच्नतिर पो लागिसकेँ त। यो चाहिँ मकै छिपेको चाहिँ ए यहाँ त छैन पो रहेछ। छिपेको मकै चाहिँ हाम्रो कुखुराले खान्छ नि त, कुखुरोले, त्यही भएर यिनीहरूलाई छोडाएर दिनु पऱ्यो भनेर यसरी म चाहिँ छोडाएर दिनु पऱ्यो। हाम्रो कुखुरोले यसपालिको नयाँ मकै खासै मन पराएको छैन, चिन्दैन पनि होला। यसलाई छोडाउनु पर्छ अब। तर खान्छन् खाँदैनन् हो हाम्रो कुखुराले। खासै खाने जस्तो त छैनन् गाइस, हाम्रो कुखुरा त खालि भात मात्रै खाने बानी भएको छन्। यिनीहरूले मैले मकै दिएको छक्कै परिरहेछ है। हेर्नु न पोथीसँग छक्कै परेको, हेर्नु त छक्कै परिरहेछ। खाने चिज हो यो भनिरहेछ। भालेले चाहिँ अझ फकाइरहेछ त नि। यिनीहरूले जहिले पनि झारपात अनि चारोहरू मात्रै दिएको थियो क्या, त्यही भएर मकै दिँदा त यिनीहरू त छक्कै पो हुन्छ नि त गाइज। खाऊ केटाकेटी हो, खाने चिजै हो। अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो बाइक राख्ने ठाउँ चाहिँ कम्मर मर्काइरहेछ। यसले पनि पानी धेर भयो अरे, पानी थाम्नु नसकेर कम्मर मर्काइरहेछ पुरै यस्तो भइरहेछ। अनि गाइज यहाँनिर चाहिँ मैले अस्ति तपाईँहरूलाई देखाएको थिएँ पुरै खुर्सानी फलिरहेको, अहिले त खै त छैन त हौ, फल्नै छोडिहाल्यो त हौ। आँखा लाग्यो कि के हो, आँखा लाग्यो के हो भन्नु अरे कि। लास्टमा चाहिँ फल्दाखेरि चाहिँ फल्दासम्म चाहिँ तपाईँहरूको आशीर्वादले फलो यताउता भन्ने, अनि फल्नु छोडेपछि चाहिँ आँखा लगाउनु भयो के हो भन्ने चाहिँ यो मान्छेको जातै रहेछ के, दोष लगाउने। राम्रो हुँदा कहिले राम्रो नभन्ने, नराम्रो भयो कि दोष लगाउन थालिहाल्ने चाहिँ मान्छेको जातै है गाइज। म पनि त्यो जातभित्र परेँ। ल है गाइज, हेर्नुहोस् तपाईँहरूले पनि, हाम्रोमा चाहिँ यहाँ ड्रागन फ्रुट फुलेछ। यो चाहिँ प्रायः राति मात्रै फुल्दो रहेछ कि। म चाहिँ ठ्याक्कै यहाँनिर लसुन लिन आउने क्रममा चाहिँ देखिहालेँ नि, देखाइहालेँ है हजुरहरूलाई पनि। कस्तो खतरा फुलेछ कि खतरा। भोलि बिहान त यो फेरि ओइलाइसक्छ, बेलुका चाहिँ खतरै फुल्दो रहेछ ढक्कमक्क। ल गाइज, म चाहिँ यहाँनिर राति अधरातमा पनि खुर्सानी टिप्दैछु। अर्ग्यानिक खुर्सानी। म चाहिँ कति बजिसक्यो अहिले भन्दाखेरि हाम्रो घरमा चाहिँ जहिले खाना खान चाहिँ ढिलो हुन्छ, पाक्नु चाहिँ अगाडि पाकिसकेको हुन्छ, ढिलो हुन्छ खानको लागि चाहिँ। यहाँनिर 11 बजेको खाना खाँदै हुनुहुन्छ मेरो कस्टमरहरूले। कस्टमर त भन्नु होला, सागलाई क्यान्सल गरेर हामी खाँदैछौँ मासु है त। कस्तो भएछ साँच्ची आजको नयाँ खालको मासु? पाकेछ?
Very tasty.
पाकेछ? मैले पाक्नु चाहिँ राम्रैसँग पाकोस् भन्ने सोचेको थिएँ। लु है गाइज, मेरो त भिडियो त यस्तै पो भयो त आजको त।
No problem.
Card दिनु?
Eat it.
Red card कि येल्लो कार्ड दिनु भाइ? Black card. जाम।
Eat भाइ, eat. No problem.
बाँकी बस्छ कि
You can eat it fully.
जाम खानु। खै खै काट्छु काट्छु, म काट्छु, राख्नु त भुइँमा, फेरि देउर भाउजू बाजिन्छ। खुर्सानी चाहिँ सकेसम्म जुठो नखानु अरे के, झगडा हुन्छ अरे, झगडा हुन्छ अरे मैले भन्ने सुनेको।
झगडा हुन्छ अरे, साँच्ची हो। हाम्रो राई भाषामा साम्सीकुया भन्छ, त्यो चाहिँ झगडा हुन्छ अरे क्या। अनि हातमा नदिनु पनि भन्छन् नि, त्यही कारण हो। तपाईँले खान दिउँ? यति खानुहुन्छ?
हुन्छ।
आज को को हुनुहुन्थ्यो फुटसल खेल्नु?
थुप्रै थियो नि।
सर्भिसमा बिजी छु म।
टोली मात्र हो? आफ्नै टोली?
म चाहिँ खाना पनि खानु कि नखानु, बी टाइम भयो, अघि खाएर अघाएर बस्नुपर्ने थिएछ।
उसले चाहिँ ब्याड लक चाहिँ 8 नम्बरै जितिएन दुईवटा म्याचै।
कान्छा खाना जाम, तपाईँले दिउँ?
बाई।
भाइ यति खानु ल, थोरै खानु न, यति त, यति ल, यति यति खानु ल। तरकारी। लु गाइस, म त यतातिर पो बिजी भएँ, मेरो भिडियोले चाहिँ एन्ड गरेँ है त। हामी चाहिँ खानामा बिजी भयौँ। Thanks for watching. Please do like, comment, share and subscribe. Love you all.